हुम्ला जिल्लाको अति विकट र पछाडि परिएको जुन क्षेत्र लोती खोलामा हामीले आजभन्दा 4 वर्ष अगाडि यो पुलको अवधारणालाई अगाडि बढाउने क्रममा आजका प्रमुख अतिथिज्यू मुख्यमन्त्री हुँदै गर्दा हाम्रो टिम जुन जुम्लामा बस्नुहुन्छ हिराबहादुर साई लगायत नर भण्डारी र म लगायतको टिम नेपालगञ्जमा सल्लाह गरेर हामी 10 जनाको टिम मुख्यमन्त्रीज्यू कहाँ सुर्खेतमा डेलिगेसनमा आएका थियौँ र हामीलाई ऱ्याप 3ले बाटो बनाए तापनि हाम्रो आवत जावत गर्न कठिन छ भन्ने कुराहरू हामीले आदरणीय दाईसँग राखेका थियौँ र फलस्वरूप उहाँले 2 करोड स्रोत सुनिश्चितता गर्नुभएको थियो र कार्यालयको जुन डिपिआर बनाउने क्रममा केही त्रुटि भएका कारणले काम अगाडि बढ्न सकिरहेको थिएन र त्यो स्रोतले पनि पुग्न सक्ने अवस्था थिएन। त्यस कारणले पुनः हामीले अर्थमन्त्री नेपाली काङ्ग्रेसकै जाजरकोटका सभापति वेदराज सिंह हुँदै गर्दा मैले यहाँको सम्पूर्ण फाइल लिएर वेदराज सिंहलाई असारको 28 गते जुन मन्त्रालयमा स्रोत सुनिश्चितता गरिसकेपछि यो पुलको प्रक्रिया अगाडि बढ्यो। यसकारण यो ठेकदार हाम्रो कङ्ग्री निर्माण सेवालाई यसकारणले म धन्यवाद दिन चाहन्छु कि मैले उहाँलाई यो पुल कहिले बन्छ भनेर एक दिनमा 4 चोटि, एक दिनमा 5 चोटि पनि मैले फोन गरेर घचघच्याएँ। त्यसको लागि मैले माफी माग्नुपर्छ, किनकि यहाँका जनताहरूको दुःख र पीडा जुन जनताहरूले यहाँबाट पिप्लामबाट सलिसल्लाबाट चामलका नुनका भारीहरू बोक्दै गर्दाखेरि यो नुन सार्ने क्रममा पनि यही खोलामा ट्र्याक्टर दुर्घटना हुँदाखेरि वडा नम्बर 2 का कार्यालय सहायकको जुन उहाँ दुर्घटना परेर बिरामी हुनुभयो, उहाँ चाहिँ त्यस्तो स्वास्थ्य बेहोर्नुपर्ने एउटा घटना घटेको थियो। त्यसकारणले यो पुल आज हामीले उद्घाटन गर्न पाउँदा हामी धेरै खुसी छौँ। यसको लागि पूर्व मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँका सम्पूर्ण राजनीतिकर्मी साथीहरूलाई पनि यो पुल बनाउने क्रममा जति सहजीकरण गर्नुभयो, यहाँ कहिले मेसिन बिग्रिरहेको थियो, कहिले कामदारहरूको अभाव थियो, त्यसकारणले मैले नै यो मेसिन बिग्रिँदै गर्दा अझै ढिला हुन्छ कि भनेर जुन रोयल निर्माण सेवा जुन सुजनलाई डबलेलाई फोन गरेर एक मेसिन चाहिँ यहाँ उपलब्ध गराउनु भयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र काम गर्ने भाइहरू लगायत ठेकदार साहबलाई म धेरै धेरै धन्यवाद दिँदै र जुन हाम्रा विकासका सम्भावनाहरू, विकासका चुनौतीहरू हाम्रा सामु ताजा नै छन्। जुन अहिलेको प्रदेश सरकारले ल्याएको बजेटमा केही छिटपुट रूपमा जुन कमिसन र पर्सेन्टेज दिएका योजना बाहेक हाम्रो चंखेली गाउँपालिकालाई योजनाहरू समेटिएका छैनन् र पूर्व मुख्यमन्त्रीज्यूलाई मैले धेरैचोटि जुन अनुरोध गरिसकेपछि सरिसल्लाबाट पिप्लामसम्मको जुन कालोपत्रे यही आर्थिक वर्षभित्र कालोपत्रे हुने र पिप्लामदेखि चङ्खेलीसम्मको हाम्रो बाटो जीर्ण अवस्थामा र अहिले पनि बाटो चलिरहेको अवस्था छैन। त्यसकारणले यहाँ पुल उद्घाटन हुँदै गर्दाखेरि हामीले हाम्रो गाडीसहित माथि लिन सक्ने अवस्था छैन। त्यसकारणले मैले यो पूर्वाधार कार्यालयका लेखपाल सरसँग मैले कुरा गर्दाखेरि एउटा मेसिन लिएर बनाउनुहोस् भनेर आश्वासन दिनुभएको छ। त्यसकारणले यी कुराहरूको समस्याको विषयहरूमा हाम्रो अभिभावक, हाम्रो आदरणीय नेताले नै नजिकबाट निहाल्नु भएको छ, हेर्नु भएको छ र हेर्नुहुनेछ भन्ने कुराहरू म धन्यवाद दिन चाहन्छु। र यसै सिलसिलामा जुन मेखाला र पालीको बीचमा जुन बत्ती बलिरहेको अवस्थामा पनि उहाँले नै हाम्रो अनुरोधलाई स्वीकारेर 1 करोड पैसा हालिसकेपछि बत्ती बलेको अवस्था छ। र उद्घाटनको क्रममा मैले जुन महादेव माविको जुन इन्डियन एम्बेसीले दिएको जुन लाइब्रेरीको बिल्डिङ उद्घाटन गर्ने क्रममा मैले दाईलाई हेलिकप्टरको व्यवस्था गर्छु, आइदिनु पर्यो भनेर भन्दै गर्दाखेरि त्यसमा मेरो लगानी छैन, म आउँदिनँ, तिमीहरू गरेर गर भनेर भन्नुभएको थियो। त्यसकारणले यो पुल बनिसकेपछि आफ्नो राजनीतिक फाइदा उठाउनको लागि विभिन्न तत्त्वहरूले त्यो जुन कुराहरू सुनाइरहेका छन्, आफ्नो पेजमा लेखिरहेका छन् र भ्रमको खेती गरेर अब राजनीति गर्न पाइँदैन, अब काम गरेर मात्रै राजनीति गर्न पाइन्छ भन्ने कुराहरूको ज्वलन्त उदाहरण हो लोतीको पुल। त्यस्तै गरेर यो पिप्लामदेखि नेप्क जुन जाने बाटोको विषयमा पनि हाम्रा जनताहरू अझै पनि 2-3 दिन हिँडेर गाउँपालिकाको केन्द्रमा आउनु पर्छ। र त्यस्तै पाली, त्यस्तै मेखालाको बाटोमा पनि मैले 1 करोडको बजेट व्यवस्थापन गरेर बाटो आधासम्म खनिएको छ। त्यहाँ पनि एउटा बेली ब्रिजको आवश्यकता छ र सोही अनुसार हाम्रो पूर्व मुख्यमन्त्रीज्यू नै मेखाला जाने बेली ब्रिजको उद्घाटन गर्न अवसर जुट्नेछ भन्ने म कामना गर्न चाहन्छु। साथै मेखाला लगायतका जुन बाटो नपुगेका बस्तीहरूमा बाटो पुर्याउने काम हाम्रै कार्यकालमा हामी लागिरहनेछौँ र प्रदेश सरकारसँग घचघचाइरहनेछौँ। र त्यसकारणले जुन यो प्रदेशमा मुख्यमन्त्रीज्यूलाई नै मैले अनुरोध गर्नुपर्ने हुन्छ, जुन हामीले सिफारिस गरेका योजनाहरू अहिलेको सरकारले कुनै पनि योजनाहरू सम्बोधन नगरिकन जुन झ्यालबाट र उसबाट दुलोबाट आउने योजनाहरूलाई केही रूपमा पर्सेन्टेजको हिसाबले जुन विनियोजन भएका छन्, त्यसकारणले हाम्रा जुन निड आवश्यकताहरूलाई चाहिँ कुनामा कोचिने अवस्था सिर्जना भएको छ। यसको लागि पनि मुख्यमन्त्रीज्यूको चाहिँ ध्यान जाओस् भन्ने कुराहरू म यहाँहरूको माझमा राख्न चाहन्छु। र आगामी दिनहरूमा हाम्रा विकासका यो बाटोकोले दिने सेवा सुविधाको विषयमा मैले धेरै व्याख्या गरिरहनु पर्दैन। र यो बेली ब्रिजबाट जुन हुम्लाको।
सिमीकोट सदरमुकामदेखि मुगुको गमगढीको रारासम्मको जुन पर्यटकीय दृष्टिकोणले पनि अबको जुन सम्भावना बोकेको बाटो भएको हुनाले यो अवसरको लागि यो पूर्वाधार विकास कार्यालयलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रममा हाम्रो निम्तालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यू लगायत राजनीतिकर्मीदेखि लिएर पत्रकारज्यू, सुरक्षाकर्मीका प्रमुखज्यू, सम्पूर्ण सुरक्षा निकायका प्रतिनिधिज्यूहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो जुन यो झरीलाई व्यवस्था गरेर कार्यक्रम सम्पन्न गर्न अहोरात्र रूपमा खट्नुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अन्तमा यो कार्यक्रम पुल उद्घाटन सँगसँगै आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा पूर्व मुख्यमन्त्रीज्यूलाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण गाउँपालिकाको तर्फबाट मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ समापन भएको घोषणा गर्दै यो कार्यक्रम पनि यहीँ विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।